प्रश्न के हो र समाजको विकास कतिखेर अवरुद्ध हुन्छ, एउटा महत्त्वपूर्ण कुरा हो। जुन समाजले प्रश्न गर्दैन, जुन समाजले प्रश्न गरेर त्यस प्रश्नको उत्तर खोज्ने र त्यो उत्तरले कुरा उत्तरबाट आएको चिजलाई कार्यान्वयनको निम्ति अगाडि बढाउँदैन, समाजको विकास अवरुद्ध हुन्छ। समाजमा जहिले पनि त्यस्ता समाजहरूले मात्र विकास गरेका छन् जो समाजले रचनात्मक तरिकाबाट, सृजनशील तरिकाबाट नयाँ नयाँ प्रश्नहरूको खोजी गर्छ, नयाँ नयाँ प्रश्नहरूको उत्पादन गर्छ, ती नयाँ प्रश्नहरूबाट आउने उत्तरहरूको कार्यान्वयन प्रभावकारी ढङ्गबाट हुन्छ। त्यसकारण प्रश्न यात्रा हो। हामीले प्रश्न कहिले गरेनौँ नेपाली काङ्ग्रेसभित्र? प्रश्नभित्र शक्ति हुन्छ र भविष्यप्रतिको भरोसा हुन्छ। त्यसकारण म आग्रह गर्छु, हामी अब हरेक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले प्रश्न गर्ने एउटा क्षमता, प्रश्न गर्ने एउटा सृजनशीलता हामीले निर्माण गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँ किन आउनु भएको हो? यो महत्त्वपूर्ण प्रश्न हो। तपाईँहरू यहाँ किन आउनु भएको? घरमा काम नभएर आउनु भएको हो? श्रीमती बाबा आमासँग कुरा नमिलेर एकैछिन भए पनि समय बिताउँ भनेर आउनु भएको हो? गगनजी आउनु भएको छ, उहाँसँग देखियौँ, यसो परिचय हुँ भनेर आउनु भएको हो? तपाईँ आउनुको कारण, इमान्दार कारण के हो? तपाईँको हृदयले के भन्छ? तपाईँको हृदयबाट आउने आवाज के हो तपाईँहरू यहाँ आइराख्नु भएको? यसको प्रश्नको खोजी गरेनौँ हामीले। यो भित्र तपाईँ यहाँ आउनुको कारण अथवा हामी किन राजनीतिमा लागेका हौँ भनेको जवाब खोजिएन भने हामी कहीँ पनि पुगिँदैन। यसको प्राप्तिका लागि हामीले के सङ्कल्प गर्यौँ? यदि नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको लक्ष्य प्राप्ति काङ्ग्रेसको उद्देश्य हो, काङ्ग्रेसको लक्ष्य हो भने त्यो प्राप्तिका निम्ति नेपाली काङ्ग्रेसले गरेको सङ्कल्प के हो? हाम्रो दृढता के हो? हाम्रो हृदयबाट आएको आवाज के हो? त्यसका लागि हामी कार्यक्रमबाट, हाम्रो व्यवहारबाट, हाम्रो अनुशासनबाट कहाँनिर प्रदर्शित हुन सक्यौँ? यो कुराको खोजी र जवाब हामीले खोजिएन भने सङ्गठन अगाडि बढाउन सकिँदैन। काङ्ग्रेसलाई किन बलियो बनाउनु पर्ने? अब हामी सङ्गठन विस्तारको क्रममा सदस्यता वितरणमा छौँ। एउटा गाउँमा जाँदा दुई चारजना युवाहरूले, अङ्कल म किन काङ्ग्रेस हुनुपर्ने हो, अङ्कल म किन काङ्ग्रेसको साधारण सदस्य लिनुपर्ने हो भनेर सोध्यो भने त्यसको जवाब हामीले के दिने हो? यसको खोजी हामीले गर्नुपर्छ। हामीले जवाफ दियौँ, हाम्रो नेपाली काङ्ग्रेस ठुलो राजनैतिक पार्टी हो, ऐतिहासिक पार्टी हो, ठुला ठुला आन्दोलनको नेतृत्व गरेको, अरूभन्दा ठुला अरूभन्दा राम्रो काम गरेका छौँ त भनौँला, आफ्नो तर्फबाट मैले भन्यौँ भनेर दङ्ग पराउँला। तर त्यो प्रश्न सोध्ने युवाको चित्त बुझे कि बुझेन होला? त्यसको मनन हामीले गर्न सकिएन भने हामी कहीँ पुगिँदैन। यो कारण यी प्रश्नहरूको खोजी गरौँ। हामीले नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसको सङ्गठन बलियो बनाउने, निर्वाचन जित्न र सरकारमा पुग्नका लागि मात्रै हो वा योभन्दा पनि पर केही कुराहरू छन्? सत्तामा त हामी पटक पटक पुग्यौँ, निर्वाचन त हामी पटक पटक जित्यौँ, तर पनि हामीभित्र यत्रो व्यापक निराशा, ठुलो राजनैतिक पार्टी खुम्चँदै गएको हो कि भन्ने चिन्ता हामीमा किन भयो? प्रश्नहरूको जवाफ कहाँ छ? यी प्रश्नहरूको जवाफ हामीले कहिले खोज्यौँ कि खोजेनौँ? यी प्रश्नहरूको जवाफ बीपी शिक्षाभित्र छ, बीपी एजुकेसनभित्र छ। यी प्रश्नहरूको जवाफ हामीले कहिले खोज्यौँ? मैले महामन्त्रीहरूलाई साक्षी राखेर भन्दैछु, कहाँनिर खोज्यौँ? कुन नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय कार्य समितिको बैठक भइराखेको छ? हामीले केन्द्रीय कार्य समितिको बैठकमा यी छलफल, यी बहसहरू, यी प्रश्नहरूको उत्तरका बारेमा कहाँ कुरा गर्यौँ? हामी केवल व्यक्तिका बारेमा, हामी केवल गुटका बारेमा, हामी केवल आफ्ना कुराहरूका बारेमा मात्र केन्द्रित छौँ। देशका बारेमा, जनताका बारेमा हामीले के कुरा गरेका छैनौँ। यो प्रश्नको जवाब आज खोज्ने हो, अहिले खोज्ने हो, महामन्त्रीज्यूहरूलाई साक्षी राखेर खोज्ने हो। र अब हामी यो जवाबको प्रश्न नखोज्ने हो भने हाम्रो यात्रा धेरै लामो छैन।